जे होस्, श्रीमती चाहिँ मैले भने जस्तै भएको हो।
राम्री मात्र भएर नहुँदो रहेछ।
किन, के भयो?
अब के हुनु नि, त्यसको त बिहा अगाडि नै दुई चारजनासँग लसपस छ अरे।
यो हो र? राम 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 राम। एउटाको श्रीमती त्यस्तो भई भन्दैमा सबैको श्रीमती त्यस्तै हुन्छन् भन्ने केही छ? पटक्कै छैन। तर मेरो श्रीमती पनि त्यस्तै भयो भने त यो बाहुनको छोराले सबैको जुठो पो खाने भयो त कहाँ थियो।
किन टोलाएर बस्या बुढा, के भो?
छैन बुढी, म टोलाएको छैन।
अँ होला, तिमी यसरी टोलाएर बस्ने मान्छे त होइन, हामीलाई थाहा छैन कि क्या हो। किन टोलाएर बसेको? छिटो भन, नत्र त म माइत गइदिन्छु के।
माइत, माइत, तिमी माइत नजाऊ बुढी। यहाँ सुन न, तिमी माइत गयो भने त मैले कसको जुठो खानुपर्ने हुन्छ।
जुठो रे? होइन, तिम्रो दिमागको तार खुस्क्यो कि क्या हो? यस्तो पितृ हुने बेलामा पनि तिमीलाई कसले जुठो ल्याएर खानिदिन्छ?
कसले हुनु नि? तिमीले नि।
मैले रे? होइन, के भन्छ नि पितृ बुढा?
तिमी जति राम्री तरुनीको त बिहेभन्दा अगाडि नै लभ पर्या हुन्छ रे, इलु इलु भएको हुन्छ रे। अब लभ परिसकेपछि इलु इलु भइसकेपछि के के हो के के।
हे भगवान,
मैले पनि अघि टोलाएर बस्दा तिम्रो पनि दुई चारजनासित लभ परेको इलु इलु भएको सम्झिरहेको थिएँ, त्यही भएर।
अब के को त्यही भएर नि? तिमीसँग बिहे हुनुभन्दा अगाडि त्यही हरिसँग चक्कर चल्या थियो, फेरि त्यो हरिलाई त केही गर्नै आउँदैन थियो, किसी पिसी यता उता सबै आफैले गर्नु पर्थ्यो। क्या बोर।
जे भयो नि मैले त्यो हरि भनाउँदोको त जुठो खानु पर्यो नि।
हे भगवान, अब त्यो हरिसँग किसी पिसी गरेर मायाको अन्तिम चरम बिन्दुमा पुगेपछि तल धारामा गएर हरिलाई मजाले ढाड 3-4 चोटि माना लाएर 4-5 चोटि त म नुहाउँथेँ। त्यसो गर्दाखेरि पनि कहाँ जुठो हुन्छ भन त?
त्यो त हो, तर यो मायाको अन्तिम बिन्दु भनेको चाहिँ के हो बुढी?
ए त्यो भनेको भरे राति नाइटा भन्छु नि, हुन्न?
हुन्छ बुढी हुन्छ, तर तिमीलाई यस्तो राम्रो कुरा गर्न कसले सिकाएको?
कसले हुनु नि, त्यही सुन्दरले त हुनु।
सुन्दरे? फेरि यो सुन्दरी भन्ने को हो?
को हुनु नि, मेरो पहिला त्यो हरि भकुण्डेसँग चक्कर चल्नुभन्दा अगाडिको बोयफ्रेन्ड क्या।